यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 10 को पाठ 11 कर्तव्य कथाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। कर्तव्य कथा कथाकार गुरुप्रसाद मैनालीद्वारा लेखिएको सामाजिक विषयवस्तुमा आधारित कथा हो। कथाकार गुरुप्रसाद मैनालीको सामान्य परिचय। जन्ममिति विक्रम सम्वत 1957 भदौ 23 गते। जन्मस्थान उनको पुर्खौली घर काभ्रे प्लाञ्चोक जिल्लाको कानपुर हो। उनी बाबुको जागिरको सिलसिलामा धनकुटा जाँदा जन्मिएका थिए। उनका मातापिता काशी रूपा देवी र काशीनाथ मैनाली। शिक्षा उनले कुनै पनि औपचारिक शिक्षा लिएका होइनन्, केवल स्व अध्ययनबाट आफूलाई शिक्षित बनाएका हुन्। पेसा कथाकार र न्यायाधीश। प्रकाशित कृति नासो कथा सङ्ग्रह 2020। राष्ट्रियता नेपाली। विधा कथा। विषय गाउँले जीवन, सामाजिक रूढिवाद र अन्धविश्वास। सम्मान तथा पुरस्कार मैनाली नामक पुरस्कारको स्थापना गरेर उनको सम्मान गरिएको। उनको मृत्यु विक्रम सम्वत 2028 साल जेठ 25 गते पशुपति आर्यघाट काठमाडौँमा भएको हो। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका अर्थ आउने पद पदावली कर्तव्य कथाबाट खोजेर लेख्नुहोस्। देह वा शरीरको अवसान वा अन्त्य, देहावसान। अड्डा वा कार्यालय रहेको भवन, अड्डाखाना। आवाज ननिकाली सासले मात्र अरूका कानमा भनिने गोप्य कुरो, कानेखुसी। विवाहमा बेहुलाका साथ बेहुलीको घर जाने व्यक्तिको समूह, बरियात अर्थात् जन्ती। गाउँको मुखिया वा जिम्मेवार, तालुकदार। राम्रो काम गर्नेले पाउने इज्जत वा ख्याति, यश कीर्ति। प्रश्न नम्बर 2, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। ऋचा कविताका रूपमा लेखिएका वेदका मन्त्र। मङ्गलधुन शुभ लक्षणले युक्त लयात्मक ध्वनि। कुटुम्ब इष्टमित्र नातागोता आफन्त। निरूपण छानबिन अन्वेषण। कोलाहल अत्यास लाग्दो अवस्था, अत्तालिँदो होहल्ला। पितृ मरेका आफ्ना पुर्खा। अनिष्ट हानिकारक अशुभ। प्रश्न नम्बर 3, दिएको कथांशबाट उखान र टुक्का पहिचान गरी लेख्नुहोस्। गङ्गाधर कसैको आँखामा राखे पनि नबिजाउने खालका मानिस थिए। गाउँले उनलाई न्यायका प्रतिमूर्ति नै ठान्थे। उनी आफू भलो त जगतै भलो भन्ने सोचका मानिस थिए। उनको यो कीर्ति एक कान दुई कान मैदान हुँदै 10 गाउँ फैलियो। सबैतिर उनले न्याय निसाफ गर्दा कहिल्यै पनि चोरलाई चौतारो साधुलाई सुली गर्दैनन् भन्नेमा सबैको विश्वास थियो। उनको जिब्रो चिप्लो मन कालो थिएन। उनी मनमा एउटा कुरा र मुखले अर्को कुरा गर्दैनथे, अर्थात् मनमा लागेका कुरा निर्धक्क भन्ने खुला किताब जस्तै थिए। यहाँ प्रयोग भएका उखान र टुक्का।
आँखामा राखे पनि नबिजाउने, आफू भलो त जगतै भलो, एक कान दुई कान मैदान, 10 गाउँ फैलिनु, चोरलाई चौतारो साधुलाई सुली, जिब्रो चिप्लो मन कालो, मनमा एउटा कुरा र मुखले अर्को कुरा, खुला किताब। प्रश्न नम्बर 4। दिएका उखान र तुक्कालाई अलग अलग वाक्यमा प्रयोग गर्नुहोस्। हुने बिरुवाको चिल्लो पात। हुने बिरुवाको चिल्लो पात भनेझैँ मेरो सानो भाइ सानैदेखि जिज्ञासु थियो। धान खाने मुसो चोट पाउने भ्यागुतो। भाइले ऐना फुटाल्यो तर आमाले वास्तविकता नै नबुझी मलाई गाली गर्न थाल्नुभयो। यो त धान खाने मुसो चोट पाउने भ्याकुतो भने जस्तै भयो। खाने मुखलाई जुङ्गाले छेक्दैन। जताततै बाढी पहिरोको भयावह अवस्था हुँदा पनि खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ समाजसेवी प्रमिला गाउँ गाउँमा पुगेर राहत बाँडिन्। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने झैँ टिकटकमा प्रचार प्रसार गरेर रमिलाले कमसल सामानको पनि राम्रो व्यापार गरेकी छन् भने पसलमा मात्र बसेकी रिताको गुणस्तरीय सामान पनि बिक्री हुन सकेन। टुक्का। माया मार्नु। रोजीरोटीका लागि जहाँ जहाँ गए पनि साथीबीच माया मार्नु हुन्न है। कम्मर कस्नु। उत्कृष्ट नतिजाका लागि आजैदेखि कम्मर कसेर पढ्नुपर्छ। कानमा तेल हाल्नु। अरूको विषयमा जसले जेसुकै भनोस् कानमा तेल हालेर बस्नु ठिक हुन्छ। सुई कुच्चा ठोक्नु। भाइले के बिगारेछ खै कुन्नी, आमालाई देखेर सुई कुच्चा ठोक्यो। आगो हुनु। शौचालयको ढोका फुटालेको थाहा पाएपछि प्रधानाध्यापक रिसले आगो हुनुभयो। चिसो पस्नु। मेरो मन मिल्ने साथी आज खुलेर नबोल्दा मबाट केही गल्ती भएछ कि भनेर मनमा चिसो पस्यो। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 4। दिएका प्रश्नको उत्तर भन्नुहोस्। कर्तव्य कथाको सुरु र अन्त्य कुन कुन घटनाबाट भएको छ? कर्तव्य कथाको सुरु गङ्गाधरको देहावसानबाट र अन्त्य मुरलीधरले भाइलाई उपचार गर्न देशतिर लगेको घटनाबाट भएको छ। कथामा कतिजना पात्र छन् तिनको नाम भन्नुहोस्। कथामा गङ्गाधर, मुरलीधर, श्रीधर, कमला, श्रीधरको छोरो शशिधर, शशिधरकी दुलही, दुलहीका बाबु, ठिटाहरू, बुढापाकाहरू, कन्या पक्षका बुढापाकाहरू, मुरलीधरका छोरीहरू र श्रीधरकी सानी छोरी रमा छन्। कथामा ग्रामीण समाजको परिवेश झल्काउने तथ्य के के हुन्? कथामा ग्रामीण समाजको परिवेश झल्काउने तथ्य गाउँका तालुकदार, ग्रामपिता, न्याय अन्यायको छलफलका लागि तालुकदारको आँगनमा जम्मा भई छलफल गर्नु, मलामी गाउँदेखि खोलासम्म पुगेका गरिबका चुलोमा आगो नबलेको र सुत्केरी भोको रहेको थाहा पाउँदा अन्न पैसा दिई पठाउने, पँधेरा, चौतारा, वैद्य, औषधि उपचारका लागि देशतिर लाग्नु आदि हुन्। कथामा प्रथम वा तृतीय पुरुषमध्ये कुन दृष्टिबिन्दु प्रयोग भएको छ? कथामा तृतीय पुरुष दृष्टिबिन्दु प्रयोग भएको छ। प्रश्न नम्बर 5। दिएको कथांशको मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क, कथांशका आधारमा वक्ताको चरित्र चित्रण गर्नुहोस्।
कथांशमा वक्ता कर्तव्यनिष्ठ र बाबुबाजेको इज्जतप्रति निकै चिन्तित रहने र आफ्नो कर्तव्य पूरा गर्ने चरित्रको रूपमा रहेका छन्। विवाह घर गृहस्थीको ठूलो काम भएको र त्यसमा पनि कुलको जेठो सन्तानको विवाह भएकाले बाबुबाजेको मान मर्यादा डुब्न दिनु हुँदैन भन्ने कथांशको वक्ताको भनाइ रहेको छ। बेहुलाको बाबु बिरामी परेको अवस्थामा बरियातमा अल्लारे र आलाकाँचा ठिटा मात्र भएकाले आफूले कर्तव्य बिर्सन नहुने कुरा वक्ताले व्यक्त गरेका छन्। वक्ताले भाइ भाइमा मनमुटाव भए पनि मनमा इख नराखी आफ्नो कर्तव्य पूरा गरेका छन्। यसबाट कथांशको वक्ता कर्तव्यनिष्ठ, सकारात्मक सोच र व्यवहार भएको, समयमा विवेकले काम गर्ने चरित्रका रूपमा रहेका छन्। प्रश्न ख। कथांशमा बाबुबाजेको मान मर्यादा डुब्न लाग्यो भन्नुको आशय खुलाउनुहोस्। जब व्यक्तिले समाजको स्थापित मूल्य, धर्म, नैतिकता वा पारिवारिक प्रतिष्ठाको विपरीत आचरण गर्छ, त्यसले आफूलाई र आफ्ना पिता पुर्खाको नाम र सम्मानलाई पनि असर पार्न सक्छ। कथामा यस्तो स्थिति उत्पन्न भएको देखिन्छ जहाँ कुलमा सबैभन्दा जेठो सन्तान शशिधरको बिहे, उसमाथि घरानिया कुटुम्ब, त्यहाँ बाबुहरूकै उपस्थित नहुनुले बाबु बाजेको मान मर्यादा डुब्ने जस्तो अवस्था आएको हो। आधुनिकतालाई अँगाल्नु समयको माग भए पनि आधुनिकताका नाममा हाम्रा मौलिक परम्परा मासिन दिनु हुँदैन। कर्तव्य र मौलिक परम्परा भुल्नाले बाबु बाजे अर्थात् पुर्खाको मान मर्यादामा आँच आउन लाग्यो भन्ने आशय बाबु बाजेको मान मर्यादा डुब्न लाग्यो भन्ने भनाइमा रहेको छ। प्रश्न नम्बर 6। दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। कथांशमा म पात्रले पश्चाताप गर्नुको कारण के हो? कथांशमा म पात्रले पश्चाताप गर्नुको कारण म पात्रले दाजुप्रति अत्याचार गरेकाले हो। मुरलीधरले भाइप्रति कस्तो व्यवहार देखाए? मुरलीधरले भाइप्रति सहानुभूतिजन्य र आत्मीय व्यवहार देखाए। सिकिस्त भएपछि मात्र उपचार गर्न लानु ठिक हो, तर्क दिनुहोस्। सिकिस्त भएपछि मात्र उपचार गर्न लानु ठिक होइन, किनकि रोग ठिक नहुन पनि सक्छ। त्यसैले सामान्य बिरामी भएको अवस्थामा नै रोगको निदान खोज्नु बुद्धिमानी हुन्छ। प्रश्न घ। हृदयमा दुःखको कोलाहल मच्चिनुको आशय खुलाउनुहोस्। हृदयमा दुःखको कोलाहल मच्चिनुको आशय सिकिस्त बिरामी भएको भाइ र उनको शारीरिक गति पनि थाहा भएपछि भाइको अवस्थालाई लिएर मुरलीधरको मन साह्रै अतालिएको भन्ने हो। प्रश्न नम्बर 7। कर्तव्य कथा पढी दिएका संवाद कसले कसलाई भनेका हुन् भन्नुहोस्। मेरा दुवै छोरा बराबर हुन्, आधा आधा बाँडेर खानु। यो गङ्गाधरले आफ्ना छोराहरूलाई भनेका हुन्। त्यस महात्माको अन्तिम आज्ञा श्रीधरले मान्नै पर्छ। बुढापाकाहरूले भेलामा भनेका, कसैको मरण होस् त यस प्रकारको होस्। गाउँलेहरूले आफू आफूमा कुरा गरेका, त्यस्ता महापुरुषका सन्तान आफ्नो कर्तव्य किन छोड्थे? कन्या पक्षका बुढापाकाले एक अर्कासँग अर्थात् मुरलीधरलाई सम्झिँदै भनेका हुन्, लौ घर लगेर भित्र्याऊ। मुरलीधरले बरियातमा गएका मानिसहरूलाई, दाजुलाई खानपिन त राम्ररी गरायौ के? श्रीधरले ठिटाहरूलाई, खै सम्धि पाल्नु भएको छैन, अब मण्डपमा आएर बसिदिनु भए हुन्थ्यो। दुलैका बाबुले जन्ती पक्षलाई, यस अज्ञानीको सबै अपराध क्षमा गरेर यी नाबालक छोराछोरीको शरण लिइदिनुहोला। श्रीधरले दाजु मुरलीधरलाई। प्रश्न नम्बर 8।
कर्तव्य कथाका मुख्य मुख्य घटना क्रमबद्ध रूपमा टिपोट गरी कथासार तयार पार्नुहोस्। कर्तव्य कथाको कथासार। लगालग 9 दिनको ज्वरोले गर्दा गाउँका मुखिया गङ्गाधरको मृत्यु भयो। ग्रामपिताका रूपमा रहेका गङ्गाधरको देहावसानले 10 गाउँमा अपार क्षति पुगेको महसुस गरी सबै डाँको छोडेर रोए। मलामीको लर्को देखेर मानिसहरूले कसैको मरण होस् त यस किसिमको होस् भने। जेठा मुरलीधर धार्मिक प्रवृत्तिका थिए। उनी मुरली पण्डितका रूपमा जिल्लाभरि प्रख्यात थिए। कान्छा श्रीधर राजनीतिज्ञका रूपमा आफूलाई प्रगतिवादी सम्झन्थे। उनलाई जिल्लाभरि शर्माजी भनेर चिन्थे। बाबुको मृत्युपछि जिउनी खेतको विषयलाई लिएर दुई दाजुभाइका बीचमा विवाद उत्पन्न भयो। न्याय अन्यायको निरूपण गर्ने त्यस आँगनमा विवाद मिल्न नसकेपछि उक्त विवाद अदालतसम्म पुग्यो। अन्त्यमा मुद्दा श्रीधरकै पक्षमा फैसला भयो। दाजुभाइको बोलचाल बन्द भयो। श्रीधर बिरामी भएको अवस्थामा उनका छोरा शशिधरको कुल घरानकी केटीसँग बिहे गर्ने कुरो छिनियो। गाउँले इष्टमित्र सबैलाई निम्तो दिइयो, तर दुई काल्नामाथि रहेका सहोदर दाजुका परिवारलाई निम्ता गरिएन। मुरलीधर पूजापाठमा लागिरहेको बेला भाइ श्रीधरको घरमा छोरा शशिधरको बिहेको तामझाम देखियो। भाइ बिरामी भएर जन्त जान नसक्ने अवस्थामा रहेको बुझेका मुरलीधरले कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ, मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ भन्दै बिहेमा गएर कुलको इज्जत जोगाए। मुरलीधरको उपस्थिति देखेर कन्या पक्षका मानिसले पनि त्यस्ता महापुरुषका सन्तान आफ्नो कर्तव्य किन छोड्थे भन्दै मुरलीधरको प्रशंसा गरे। आफूले बाबु समानका सहोदर दाजुलाई नबोलाए पनि विवाहमा गई कुल घरानको इज्जत राखेर फर्केको थाहा पाएपछि श्रीधर नतमस्तक भए। केही दिनपछि छोरा शशिधर मार्फत जिउनीको खेत जताबाट मनपर्छ नापेर आधा खेत कमाउनुहोस् भनेर खबर पठाए। त्यसको 14-15 दिनपछि श्रीधरलाई व्यथाले च्याप्यो। भाइको अवस्था थाहा पाएपछि मुरलीधर भाइको घरमा गई उनको पथ परहेजको व्यवस्था मिलाए। धेरै समयपछि दुवै दाजुभाइको मिलन भयो। दुवैका आँखा टिलपिलाए। भाइको उपचारका लागि वैद्यको भर मात्र नपरी थप उपचारका लागि भाइलाई लिएर मुरलीधर देशतिर लागे। प्रश्न नम्बर 9, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। कर्तव्य कथाका मुरलीधर र श्रीधरका चारित्रिक विशेषता लेख्नुहोस्। कर्तव्य कथाका दुई प्रमुख पात्रहरू मुरलीधर र श्रीधर एक अर्काका विपरीत स्वभावका प्रतिनिधि हुन्। मुरलीधर एक निस्वार्थी, परोपकारी, जिम्मेवार, आफ्नो अधिकारप्रति सचेत, आदर्शवादी र कर्तव्यनिष्ठ पात्रका रूपमा प्रस्तुत भएका छन्। उनी आफ्नो परिवार, समाज र संस्कारप्रति अत्यन्तै संवेदनशील छन्। धन सम्पत्तिभन्दा रगतको नाता ठूलो हुन्छ, झगडा भयो भन्दैमा आफ्नो कर्तव्य भुल्नु हुँदैन भन्ने पात्र हुन्। मुरलीधरमा उच्च नैतिक मूल्य, त्याग र बलिदान गर्ने कर्तव्यपरायण पात्र हुन्। त्यसको विपरीत श्रीधर आफूलाई जिल्लाभरिको प्रमुख प्रगतिवादी सम्झने, सामाजिक मूल्य मान्यताका विरुद्ध उभिएका, रगतको नाताभन्दा सम्पत्ति ठूलो हो भन्ने मान्ने स्वभावका थिए। उनी समयमा बुद्धि र विवेकले काम गर्न नसक्ने, धन सम्पत्तिलाई ठूलो देख्ने र पछि पछुताउने गतिशील पात्र हुन्। प्रश्न नम्बर ख, कथामा दाजुभाइ प्रतिको सम्बन्धलाई कुन रूपमा देखाइएको छ, लेख्नुहोस्। कर्तव्य कथामा कथाकारले हाम्रो समाजमा दाजुभाइका बीच अंशबण्डाको विषयलाई लिएर हुने मनमुटाव र झगडालाई प्रस्तुत गरेका छन्। कथामा दुई दाजुभाइ मुरलीधर र श्रीधरका माध्यमबाट यस कुरालाई प्रस्तुत गरिएको छ। दाजुभाइको झगडाले उग्र रूप लिएर बोलचाल र आवतजावत समेत बन्द हुन्छ। जब कर्तव्य पालना गर्नुपर्ने अवस्था आउँछ तब दाजु मुरलीधर सफा मनले कर्तव्य निभाउँछन्। यसबाट भाइ श्रीधर पनि प्रभावित हुन्छन् र आफ्नो गल्ती महसुस गर्न पुग्छन्। कथाको अन्त्यतिर दाजुभाइको पुनर्मिलन र औषधि उपचार गराउन लागेको प्रसङ्गबाट भातृप्रेम देखाइएको छ। यसरी कथामा दाजुभाइ बीचको सम्बन्ध सुमधुर, प्रगाढ, निस्वार्थ र आत्मीय हुनुपर्ने कुरा देखाइएको छ। मुरलीधर र श्रीधरको विवाद नभएको र सम्बन्ध नबिग्रिएको भए के हुन्थ्यो होला? अनुमान गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आफ्नै किसिमले अनुमान गर्नुहोला। यहाँ मेरो अनुमान नमुनाका रूपमा दिएको छ। मुरलीधर र श्रीधरको विवाद नभएको र सम्बन्ध नबिग्रेको भए उनीहरूको सम्बन्ध सधैँ राम्रो रहन्थ्यो। श्रीधरले दाजु मुरलीधरलाई पिता समान मानेर अभिभावकका रूपमा लिन्थे। गाउँका मान्छे न्यायका लागि उनीहरूकै घरमा आउँथे। दुवै दाजुभाइ मिलेर गाउँलेहरूलाई आफ्ना पिताले झैँ हरेक सुख दुःखमा सहयोग गर्थे। विवाद मिलाउन अदालतसम्म जानु पर्दैन थियो। शशिधरको बिहेमा मुरलीधरका परिवारसहित गाउँका सबै बुढापाका र ठिटाहरू उपस्थित हुन्थे। श्रीधर बिरामी भई थला पर्नुपर्ने अवस्था आउँदैन थियो। समयमै उनको राम्रो उपचार हुन्थ्यो। दुई दाजुभाइका परिवारबीच माया, प्रेम, स्नेह र सहयोग हुन्थ्यो। सबैले आदर्श पुरुष गङ्गाधरका आदर्श छोराका रूपमा हेर्थे। प्रश्न घ, कर्तव्य कथाको सन्देश के हो? कर्तव्य कथामा दाजुभाइ बीचमा देखा पर्ने व्यवहारलाई सजीव रूपमा चित्रण गर्दै कर्तव्यच्युत भएकाहरूलाई कर्तव्य पथमा डोर्याउने काम गरिएको छ। दाजुभाइ बीच झगडा भयो भन्दैमा कर्तव्यबाट टाढिनु हुँदैन। परी आउँदा जिम्मेवारी वहन गर्दै भातृप्रेमको आदर्शलाई जीवित राख्नुपर्छ। मानवीय सम्बन्धका अगाडि धन सम्पत्ति तुच्छ कुरा हो। आपद विपदमा सहयोग गर्नु मानवीय धर्म हो। आवश्यक परेको बेलामा स्वविवेक प्रयोग गरेर आफ्नो दायित्व पूरा गर्नुपर्छ। पुर्खाको मान, प्रतिष्ठा र कीर्तिको ख्याल गरी घरभित्र भएको मनमुटावलाई बिर्सेर भए पनि आवश्यक परेको बेला कर्तव्यपरायण बन्नुपर्छ। आफूले राम्रो काम गरेपछि अर्काको मनमा पनि सकारात्मक परिवर्तन आउँछ भन्ने सन्देश यस कथाबाट पाइन्छ। प्रश्न नम्बर 11, व्याख्या गर्नुहोस्। उनको देहावसानले न्यायको बत्ती निभ्यो, अनाथ अशक्तको आशा स्तम्भ ढल्यो, गाउँका धन्वन्तरी अस्ताए। प्रस्तुत उनको देहावसानले डट धन्वन्तरी अस्ताए भन्ने कथांश सामाजिक यथार्थवादी कथा कर्तव्यबाट साभार गरिएको हो। यस कथाका कथाकार नेपाली कथा साहित्यका पहिलो आधुनिक कथाकार गुरुप्रसाद मैनाली हुन्। सामाजिक विषयवस्तुमा आधारित यस कथाले परिवारप्रतिको कर्तव्य बोध गराउन खोजेको छ। माथिको कथांश गङ्गाधरको मृत्युमा गाउँलेले महसुस गरेको क्षति चर्चा गर्ने सन्दर्भमा आएको हो। गाउँका न्यायमूर्ति, भोका नाङ्गा र दिन दुखीका बाबु, बुढाबुढी र असहायका टेक्ने लट्ठी, गाउँमा मुखिया बाका नामले प्रसिद्ध गङ्गाधरले लगातारको 9 दिनको ज्वरो आएर संसार छाडे। उनको दुःखद निधनमा 10 गाउँका मानिस डाँको छोडेर रोए। सबैले आफ्नो आफ्नो आधार स्तम्भ गुमेको महसुस गरे। उनी बाँचुन्जेल कसैले पनि अन्यायमा मर्नु परेन, भोकै बस्नु परेन। उनले आफ्नो तन, मन र धन गाउँलेको हितमा लगाएका थिए। उनी गाउँका बालबालिकादेखि वृद्ध वृद्धासम्मका सबैका प्रिय व्यक्ति थिए। उनी गाउँलेका सबै समस्याको समाधान गरिदिन्थे। गाउँमा कोही गरिब बिरामी परेको थाहा पाए ओखती मुलो लिएर उसका झुपडीमा पुग्थे। धन्वन्तरीले जस्तै गङ्गाधरले पनि धेरैको उपचार गरेका थिए। यस्ता महापुरुषको देहावसानले गाउँमा अपार क्षति भयो। उनको देहावसानले गाउँलेहरूले एउटा न्यायदाता, अभिभावक र धन्वन्तरी गुमाएको अनुभूति गरे। उनका निधनमा सारा गाउँ नै दुखी बन्यो। यसरी प्रस्तुत गहन कथांशमा एउटा असल अभिभावकलाई गुमाउनु पर्दा गाउँलेहरूको मनमा परेको पीडालाई देखाउन खोजिएको छ। हामीलाई पनि गङ्गाधर जस्तै सबैको प्रिय बन्न प्रेरित गरिएको छ। प्रश्न नम्बर ख, कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ, मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। प्रस्तुत कुकुर अज्ञानी डट आफै पनि जानुपर्छ भन्ने कथांश कक्षा 10 को नेपाली किताबको कर्तव्य कथाबाट निकालिएको हो। यस कथाका कथाकार गुरुप्रसाद मैनाली हुन्। आदर्शोन्मुख सामाजिक यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीले कर्तव्य कथामा समाजको वास्तविकतालाई प्रस्तुत गरेका छन्। मुरलीधर भाइ श्रीधरको छोरा शशिधरको विवाहमा नबोलाई जान खोज्दा पत्नी कमलाले दिएको जवाफमा मुरलीधरले यो कुरा भनेका थिए।
कुकुरले समय र परिस्थितिलाई बुझ्न सक्दैन। कुकुर एउटा अज्ञानी पशु, बोलाएपछि मात्र जान्छ। मानिस चाहिँ सामाजिक, विवेकशील र ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ भन्दै मुरलीधर बिहेमा गएर कुलको इज्जत जोगाए। मुरलीधरको उपस्थिति देखेर कन्या पक्षका मानिसले पनि त्यस्ता महापुरुषका सन्तान आफ्नो कर्तव्य किन छोड्थे भन्दै मुरलीधरको प्रशंसा गरे। असल काम गर्न कसैको निर्देशन कुरेर बस्नु पर्दैन। मानिसको जीवनमा परिवारको इज्जतले ठूलो अर्थ राख्छ। सँगै भएपछि कहिलेकाहीँ वैमनस्य हुनु सामान्य कुरा हो। परिवारका सबै सदस्यबीच सधैँ हार्दिक सम्बन्ध नहुन सक्छ, तर जब कुल घरानको इज्जतको कुरा आउँछ तब रिस पालेर बस्नु हुँदैन। परिवारका सदस्यमा मनमुटाव भए पनि परिआएको खण्डमा आफ्नो कर्तव्य निभाउनुपर्छ। मनमा ईख पालेर बस्नु हुँदैन। दुःखमा काम लाग्ने परिवारका सदस्य नै हुन्। यसरी कथांशमा आएको उदाहरणबाट दाजुभाइबीच कहिलेकाहीँ सानातिना विषयलाई लिएर झगडा हुन सक्छ। झगडा भयो भन्दैमा कसैले पनि आफ्नो कर्तव्य बिर्सनु हुँदैन। आफू कर्तव्यपरायण भएर कर्तव्यच्युत भएकाहरूलाई कर्तव्य पथमा डोर्याउनु पर्छ भन्ने भाव प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 12, कर्तव्य कथामा श्रीधर र मुरलीधर मध्ये तपाईँ कसको पक्ष लिनुहुन्थ्यो, किन? नेपाली कथा साहित्यका प्रथम आधुनिक कथाकार गुरुप्रसाद मैनालीद्वारा लेखिएको सामाजिक विषयवस्तुमा आधारित आदर्शोन्मुख यथार्थवादी कथा हो। यस कथामा नयाँ पुस्ता र पुरानो पुस्ता बीचको द्वन्द्वलाई देखाएर समाजमा दाजुभाइका बीचमा हुने अंशबण्डा सम्बन्धी झगडा र अन्तिममा पुरानो पुस्ताको जितसहित आदर्शमा टुङ्ग्याइएको छ। पारिवारिक झैझगडा गर्न नहुने कुरा यस कथाको मुख्य विषय हो। त्यसैले म मुरलीधरको पक्ष लिन्थेँ। उनी एक असल आचरण भएका व्यक्ति हुन्। आफ्नो कर्तव्य, परम्परा र आफ्ना पुर्खाको मान मर्यादाको ख्याल राख्छन्। आधुनिकताको नाममा पारिवारिक मान मर्यादा इज्जत भुल्नु हुँदैन। परिवारका सदस्यहरूबीच विभिन्न फरक विचार हुन्छन्, विभिन्न सामाजिक मतभेदहरू पनि हुन्छन्। त्यसको समाधान परिवारका सदस्य मिलेर खोज्नुपर्छ। परिवारका सबै सदस्यबीचमा माया, प्रेम, स्नेह र सहयोग हुनुपर्छ। श्रीधरले बुबाको अन्तिम इच्छा पुरा गर्नुपर्थ्यो। सम्पत्तिभन्दा रगतको नाता ठुलो हो। सम्पत्ति छोराहरूले आफ्नै श्रमले कमाउनुपर्छ। पैतृक सम्पत्तिमा झगडा गर्नु राम्रो होइन। बिरामी परेपछि आत्मसमर्पण गर्दै दाजुको शरणमा परेका श्रीधरका सारा अन्याय, तिरस्कार र अपमानलाई बिर्सेर दया, माया, क्षमा र करुणाको खानी बनेर भाइलाई औषधि उपचारको लागि लिएर हिँड्ने कर्तव्यपरायणका पक्षमा उभिने मुरलीधरको पक्ष लिन्थे। प्रश्न नम्बर 13, कर्तव्य कथामा नेपाली समाजको वास्तविकतालाई कसरी दर्शाइएको छ विवेचना गर्नुहोस्। गुरुप्रसाद मैनालीद्वारा लिखित कर्तव्य पारिवारिक घटना र समस्यामा आधारित उत्कृष्ट सामाजिक कथा हो। यस कथामा नेपाली समाजको वास्तविकतालाई जीवन्त चित्रण गरिएको छ। यस कथामा नेपाली ग्रामीण समाजको यथार्थलाई आकर्षक ढङ्गले प्रस्तुत गरिएको छ। परिवारका सबै सदस्यका बीचमा माया, प्रेम, स्नेह र सहयोग हुनुपर्छ भन्ने विषयलाई कथामा प्रस्तुत गरिएको छ। गाउँमा कुनै मानिसलाई दुःख अप्ठ्यारो पर्दा अन्न पैसाले सहयोग गर्नु, मृत्यु हुँदा मलामी जानु, दुःख व्यक्त गर्नु र काजक्रिया गर्नु पनि नेपाली समाजमा घट्ने वास्तविक घटनाहरू हुन्। नेपाली समाजमा पैतृक सम्पत्ति छोराहरूले अंशबण्डा गर्ने र बाबुआमाको नाउँमा जिउनी राख्ने सामाजिक चालचलन पहिलेदेखि नै रहेको छ। आफ्नो बाबुआमाको निधनपछि उनीहरूको जिउनीको रूपमा रहेको सम्पत्ति कतै बाँड्ने चलन पाइन्छ त कतै बाबुआमा जुन सन्तानसँग बसेका थिए उनीहरूले पाउने चलन पनि छ। तत्कालीन समाजमा मुखिया रहने र गाउँमा भएका विवादहरूलाई मिलाउने वास्तविकतालाई प्रस्तुत गरिएको छ। गाउँमा कचहरी बस्ने र न्यायका लागि अदालत धाउने पनि समाजको वास्तविकता हो। नेपाली समाजमा उपयुक्त वर खोजेर छोरी दिने, धेरै दाइजो र धन सम्पत्तिको आशमा धनाढ्यको छोरी खोज्ने प्रचलन पनि रहिआएको छ। त्यसै अनुसार श्रीधरले छोरा शशिधरलाई धनी व्यक्तिले छोरी दिन आएकाले त्यसलाई सहर्ष स्वीकार गरेको देखाइएको छ। जन्ती जाने, विवाहमा युवाहरू रमाइलो गर्ने पनि समाजको वास्तविकता हो। संस्कृतिको रक्षा गर्ने, पुराण लगाउने, व्रत बस्ने, चन्दन लगाउने आदि पनि यथार्थ घटना हुन्। युवाहरू कपाल पाल्ने, राजनीतिमा लाग्ने, होटलमा बसेर खाने, अङ्ग्रेजी मिसाएर बोल्ने जस्ता वास्तविकता पनि देखाइएको छ। कर्तव्य कथामा परिवारका सदस्यमा मनमुटाव भयो भन्दैमा कसैले पनि आफ्नो कर्तव्य बिर्सनु हुँदैन भनी कर्तव्यच्युत भएकाहरूलाई कर्तव्य पथमा डोर्याउनु पर्छ, अर्थात् परिआएको खण्डमा आफ्नो कर्तव्य निभाउनै पर्छ भन्ने भाव समावेश गरिएको छ। कथामा समाजका सामाजिक, सांस्कृतिक, न्यायिक वास्तविकतालाई सुन्दर एवं कलात्मक ढङ्गले प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 14, तपाईलाई कर्तव्य कथामा व्यक्त भएका कुन कुन कुरा मन पर्यो? मन पर्नुको कारणसहित आफ्नो प्रतिक्रिया दिनुहोस्। सामाजिक आदर्श उन्मुख यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीको कर्तव्य उत्कृष्ट सामाजिक कथा हो। यस कथामा मुरलीधरका माध्यमबाट सामाजिक परम्परा, रीतिरिवाज र संस्कृतिको संरक्षण गर्नुपर्ने सन्देश तथा पुरानो पुस्ता र नयाँ पुस्ताबीचको भिन्न किसिमको सोचाइ र संस्कारलाई पनि यथार्थ रूपमा चित्रण गरिएको छ। यस कथामा गाउँका मुखिया गङ्गाधर र उनको काम मन पर्यो। यसरी अरूको सेवामा लाग्नु र आफ्नो ख्याति कमाउनु प्रशंसनीय काम हो। कुकुर एक अज्ञानी पशु भएको हुनाले बोलाएपछि मात्र जान्छ। मान्छे चाहिँ ज्ञानवान प्राणी भएका कारण बखत मौका विचार गरेर आफै पनि जानुपर्छ भन्ने मुरलीधरको भनाइ मन पर्यो। उनी श्रीधरका छोरा शशिधरको बिहेमा जन्ती गएर आफ्नो कुलको इज्जत बचाए। भाइ बिरामी भएको खबर थाहा पाएपछि मुरलीधर भाइको घरमा गएर थप उपचारका लागि देशतिर लग्ने कुरा गरेको मन पर्यो। यसरी मनमा इख नराखी आफ्ना सबै मनमुटावलाई भुलेर मान्छेले बेलामा बुद्धि पुर्याएर काम गरेको मन पर्यो। कथामा आफ्नो अवस्था नाजुक भएपछि श्रीधरले आफूले दाजुप्रति गरेको अत्याचार सम्झेर अज्ञानीको सबै अपराध क्षमा गरेर यी नाबालक छोराछोरीप्रतिको अभिभावकीय जिम्मेवारी वहन गर्न आग्रह गर्दै मुरलीधरसँग माफी मागेको र दुई भाइको मिलनको संयोगान्त समापन मन पर्यो। उपचार गरेपछि निको हुन्छ भनी हौसला दिँदै भाइलाई उपचार गराउन मुरलीधर देशतिर लागे। यसरी दाजुभाइमा झगडा भयो भन्दैमा पनि आफ्नो कर्तव्य बिर्सनु हुँदैन भनी कर्तव्यच्युत भएकाहरूलाई कर्तव्य पथमा डोर्याएर सन्दर्भ मन पर्यो। कथाले परिवारका सबै सदस्यका बीचमा माया, प्रेम, स्नेह र सहयोग हुनुपर्छ भनेर दिन खोजेको सन्देश मन पर्यो। समग्रमा मलाई कथाका गङ्गाधर र मुरलीधरका विचारका साथै कथाको सन्देश मन पर्यो। प्रश्न नम्बर 15, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्, उत्तर दिनुहोस्। अर्थात् प्रश्नहरू, मातृभाषालाई कसरी जोगाउन सकिन्छ? मातृभाषालाई राज्यको पहल तथा उक्त भाषाका वक्ता भाषाप्रतिको सचेतना, प्रयोग गर्ने इच्छा शक्ति अभिवृद्धि गरेर जोगाउन सकिन्छ। भाषा लोप हुनाको कारण के हो? भाषा लोप हुनाको कारण मातृभाषी वक्ताले आफ्नो भाषा बोल्न छोडेर अर्को भाषा बोल्दै जानु हो। भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन के गर्नुपर्छ? भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन भाषाको प्रयोग विस्तार, शब्दकोश तथा व्याकरण निर्माण र साहित्य सिर्जना गर्नुपर्छ। बालबालिकालाई मातृभाषामा प्रारम्भिक शिक्षा दिनु बढी प्रभावकारी र स्थायी हुन्छ। किन? बालबालिकालाई मातृभाषामा प्रारम्भिक शिक्षा दिँदा भाषालाई चिरकालसम्म जीवन्त र समृद्ध राख्न सकिन्छ। त्यसैले बालबालिकालाई प्रारम्भिक शिक्षा मातृभाषामा दिनु बढी प्रभावकारी र स्थायी हुन्छ। प्रश्न ख, भाषा संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। अनुच्छेदमा रहेको नासिन्छ क्रियापदको नामधातु पहिचान गर्नुहोस्। नामधातु नासी हो। भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन त्यस भाषामा साहित्य सिर्जना पनि गर्नुपर्छ। वाक्यलाई प्रेरणार्थक वाक्यमा बदल्नुहोस्। हामीले भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन त्यस भाषामा साहित्य सिर्जना पनि गराउनुपर्छ। अनुच्छेदबाट री र री प्रयोग भएका एक एकवटा शब्द खोज्नुहोस्। री प्रयोग भएका शब्द समृद्ध, री प्रयोग भएको एउटा शब्द प्रभावकारी। प्रश्न नम्बर 16, माथि उल्लेख भएका व्यवसायका सम्भावना जस्तै तपाईको क्षेत्रमा कुन कुन व्यवसायको सम्भावना छ मौखिक रूपमा प्रस्तुत गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू आफ्नो क्षेत्रमा भएका सम्भावनाहरू बताउनुहोला। यहाँ नमुना देखाइएको छ। हाम्रो क्षेत्रमा व्यवसायका विभिन्न सम्भावनाहरू छन्। भिरालो पाखो भएका ठाउँमा सुन्तला खेतीका लागि उपयुक्त छ भने धेरै स्थानहरूमा लोकल काँक्रो खेती गर्न सकिन्छ। यहाँ बाह्रै महिना विभिन्न तरकारीको व्यवसाय रूपमा खेती गर्न सकिन्छ। साथै आलुको लागि त प्रख्यात स्थान नै हो। यहाँ लोकल पोखरेली जेठोबुढो धानको खेती गर्न सकिन्छ। सुनाइ र बोलाइ। प्रश्न नम्बर 1, सुनाइ पाठ 11 सुनि खाली ठाउँमा उपयुक्त शब्द भन्नुहोस्। खास गरी डडडड क्षेत्रमा महत्त्वपूर्ण खाद्य स्रोतका रूपमा मकैलाई लिइन्छ। पहाडी क्षेत्रमा मकै खेतीमा मकै उम्रनका लागि डडडड डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ। 20 डिग्री सेल्सियस तापक्रम। मकै खेतीका लागि उर्वर, दोमट र डडडड ठाउँ राम्रो हुन्छ। भिरालो वा पानी नजम्ने ठाउँ राम्रो हुन्छ। मकैबाट डडडड पोटासियम, फस्फोरस आदि प्रचुर मात्रामा पाइन्छ। मकैबाट प्रशस्त पोषण तत्त्व पोटासियम, फस्फोरस आदि प्रचुर मात्रामा पाइन्छ। प्रश्न नम्बर 2, सुनाइ पाठ 11 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न क, मकैको उत्पादन कम हुनुका कारण के के हुन्? मकैको उत्पादन कम हुनुका कारण जमिनको राम्रो तयारी नहुनु, गुणस्तरीय बिउको कम प्रयोग, प्राङ्गारिक तथा अन्य मलको कमी हुनु आदि हुन्। सामान्यतया कुन समयमा मकै रोप्नु उपयुक्त हुन्छ? सामान्यतया चैतको अन्तिम हप्तादेखि वैशाखको पहिलो हप्ताको समयमा मकै रोप्नु उपयुक्त हुन्छ। मकै खेतीका लागि कस्तो पूर्व तयारी आवश्यक हुन्छ? मकै खेतीका लागि बाली लगाउनु अघि राम्रो खनजोत गर्नु, कम्पोस्ट मलको प्रयोग तथा उपयुक्त बिउको छनौट गर्नु आदि पूर्व तयारी आवश्यक हुन्छ। प्रश्न घ, नेपालमा मकैका परिकार कसरी तयार पारिन्छ? नेपालमा मकैका परिकार उसिनेर, पोलेर, भुटेर साथै पिँधेर विभिन्न परिकार बनाएर तयार पारिन्छ। भाषिक संरचना र वर्णविन्यास। प्रश्न नम्बर 2, दिएका क्रियामूलको बनोट प्रक्रिया देखाउनुहोस्। जिल्लिनु, जिल्ली प्लस नु, हत्याउनु, हत्या प्लस नु, लजाउनु, रन्किनु, लत्याउनु, रङ्ग्याउनु, दोहोऱ्याउनु, तातिनु, चिसिनु, चिप्लिनु, गुटमुटिनु, डल्लिनु। यी सबैको यहाँ बनोट प्रक्रिया देखाइएको छ। प्रश्न नम्बर 3, कर्तव्य कथाबाट कुनै 5वटा क्रियामूल खोजेर तिनलाई पाठमा प्रयोग भएका भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस्। तिर्नु, आफूले लिएको ऋण समयमै तिर्नु आफ्नो धर्म हो। सम्झनु, विदेशिएका युवा देशमा फर्काउनु त सम्झनु पानी छम्कनु जस्तै भयो। हाँस्नु, तिम्रो कुरा सुनेर मलाई हाँस्नु न रुनु भयो। डाक्नु, मामाको छोराको बिहेमा हामी सबैलाई डाक्नु भएको छ। लाग्नु, आफ्नो महत्त्व नहुने ठाउँमा बस्नुभन्दा बाटो लाग्नु ठिक हुन्छ। प्रश्न नम्बर 4, कुनै 5 नाम धातु पर्ने गरी एउटा अनुच्छेद लेख्नुहोस्। यो अनुच्छेद लेख्नुभन्दा पहिला नाम धातु। नाम, विशेषण वा अव्यय शब्दमा प्रत्यय लागेर बनेका व्युत्पन्न धातुलाई नाम धातु भनिन्छ। नाम धातु भन्दा नाम, विशेषण वा अव्यय शब्दमा आउ, याउ तथा इ प्रत्यय लाग्दछ। जस्तै यहाँ चाहिँ लाज नाम शब्दमा लजाउँछ, लजाउनु, लजाऊ, लाज प्लस आऊ। अनि विशेषण चिसो शब्दमा चिसिन्छ क्रियापद, चिसिनु क्रियामूल।
नामधातु चिसी प्लस चिसी, चिसो प्लस ई चिसी। अव्यय बाहिर, बाहिरिन्छ, बाहिरिनु, बाहिरी, बाहिर प्लस ई बाहिरी। यो अनुच्छेद। गाउँका युवाहरू सबै विदेशिए। छोराछोरीका पिरले बाबुआमा दिनदिनै सुक्दै गए। युवाले पठाएको रेमिटान्समा रजाई गर्दै देशका नेता मोटाए। नेताले नेपाली जनताका सपना लत्याए। जनताहरू पिरोलिए। जनताहरू आन्दोलन गर्न तातिए। प्रश्न नम्बर 5, दिएको अनुच्छेदबाट सामान्यार्थक र प्रेरणार्थक क्रियापद छुट्याउनुहोस्। अनुच्छेद। आमाले सानी नानीलाई सुताइन् र आफू पनि सुतिन्। सुताउनुभन्दा पहिले आमाले सानी नानीलाई लिटो खुवाइन् र आफूले रोटी खाइन्। बिहान आमा सबेरै 4 बजे जागिन् र चिया पिइन्। 7 बजेतिर सानी नानीलाई जगाइन् र दुध पिलाइन्। सामान्यार्थक क्रियापद सुतिन्, खाइन्, जागिन्, पिइन्। प्रेरणार्थक क्रियापद सुताइन्, खुवाइन्, जगाइन्, पिलाइन्। प्रश्न नम्बर 6, दिएको अनुच्छेदलाई प्रेरणार्थकमा परिवर्तन गर्नुहोस्। विनयले खाना खाए, उनी विद्यालय पुगे, घन्टी लाग्यो, उनी कक्षामा पसे, उनले पहिलो घन्टीमा नेपाली विषय पढे, उनले दिउँसो खाजा खाए, उनी बेलुकी घर फर्किए। आमाले विनयलाई खाना खुवाउनुभयो, दाजुले उनलाई विद्यालय पुर्याउनुभयो, शिक्षकले पालेलाई घन्टी लगाउनुभयो, शिक्षकहरूले उनलाई कक्षामा पस्न लगाउनुभयो, नेपाली शिक्षकले उनलाई पहिलो घन्टीमा नेपाली विषय पढाउनुभयो, साथीहरूले उनलाई दिउँसो खाजा खुवाए, दाजुले उनलाई बेलुकी घर फर्काउनुभयो। प्रश्न नम्बर 7, प्रेरणार्थक वाक्यको प्रयोग गरी कुनै एउटा घटनाको वर्णन गर्नुहोस्। नेपाली गुरुआमाले शुक्रबार सबै विद्यार्थीलाई व्याकरण पढाउनुभयो। उहाँले मलाई कक्षामा व्याकरणको ह्रस्व दीर्घ सम्बन्धी गीत गाउन लगाउनुभयो। अतिरिक्तको शिक्षकले चौथो पिरियडमा विद्यार्थीलाई बाहिर आउन लगाउनुभयो। उहाँले सबैलाई नाच्न लगाउनुभयो। साथीहरूले मलाई पनि नाच्न लगाए। शिक्षकले पाले दाईलाई घन्टी बजाउन लगाउनुभयो अनि सबैलाई घर पठाउन लगाउनुभयो। प्रश्न नम्बर 8, कर्तव्य कथाबाट री र री प्रयोग भएका तीन तीनवटा शब्द खोजेर लेख्नुहोस्। री प्रयोग भएका शब्द छोरी, जिम्मेदारी, धनन्तरी। री प्रयोग भएका शब्द स्मृति, वृद्धा, संस्कृति। धेरै शब्दहरू छन्, यहाँ नमुना मात्र हुन्। प्रश्न नम्बर 9, दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। ऋषि दरीमा बसेर ऋषभसँग भन्दै थिए, झरीमा नहिँड्नु, रिस नगर्नु, एउटा कानमा मात्र रिङ होइन, दुईवटै कानमा लगाउन रिङ किन्नु। रिता माघे सङ्क्रान्ति मेलामा जानु र दिनभरि रमाइलो गर्नु। सिर्जना र परियोजना कार्य। दिएका बुँदाका आधारमा एउटा छोटो कथा लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले कथाको सिर्जना गर्दा कथाको शीर्षक दिनुपर्छ, कथामा भूतकालिक क्रियापदको प्रयोग गर्नुपर्छ र कथाले दिन खोजेको सन्देश लेख्नुपर्छ। कथाको शीर्षक छ विदेशको सपना र आफ्नै माटोको सफलता। प्रवीण धन कमाउने ठूलो आशा बोकेर विदेशिएका थिए। उनले सोचेका थिए विदेश पुगेपछि थोरै समयमै धेरै कमाइ हुनेछ, तर परदेश पुगेपछि उनलाई थाहा भयो विदेश जीवन त्यति सजिलो रहेनछ। दिनको 14 घण्टासम्म कठोर परिश्रम गर्दा पनि उनले विदेश जाँदा लिएको ऋण तिर्न सकिरहेका थिएनन्। एकातिर परदेशको तनाव, अर्कोतिर आर्थिक जिम्मेवारीको भारी यसले प्रवीणलाई भित्रभित्रै पोलिरहेको थियो। तुरुन्तै घर फर्कन पनि सक्ने अवस्था थिएन। धेरै वर्ष दुःख सहेको प्रवीणले केही पैसा बचत गरेपछि अन्ततः स्वदेश फर्किने निर्णय गरे। स्वदेश फर्किएपछि उनले आफ्नै खेतबारीमा सानो लगानी गर्दै आधुनिक कृषि व्यवसाय सुरु गरे। मेहनत र सिपको सही प्रयोगले गर्दा आज उनी राम्रै आम्दानी गरिरहेका छन्। आफ्नै देशमा रहेर आत्मसम्मान साथ बाँच्न पाउँदा उनी सन्तुष्ट छन्। उनका आमा बुवा पनि छोराले बुढेसकालमा साथ दिएकोमा अत्यन्तै खुसी छन्। देश छाडेर हिँडेको एउटा सपना अन्ततः आफ्नै माटोमा पाइला टेकेर पूरा भएको छ। यो प्रवीणको सङ्घर्ष, दृढता र सफलताको कथा हो। विदेशमै सुख हुन्छ, धेरै धन कमाउन सकिन्छ भन्नु हाम्रो ठूलो गल्ती हो। परिश्रम गर्न सके देशमै सुन फलाउन सकिन्छ।
यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरिदिनुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। धन्यवाद।